दुर्गा प्रसाईले त्यत्रो गरेको महाअभियानमा उहाँले साथ दिनु पर्थ्यो। आज दुर्गा प्रसाईलाई साथ नदिने मान्छेले हिजो गएर किन झापामा गएर बत्ती बालेको राजाले? 25 लाखको त त्यो दियो हो दुर्गा प्रसाईको, जोक गर्ने मान्छेलाई 25 लाखको दियो हो त्यो। हेर्नुहोस्, त्यो बालेको दियो दुर्गा प्रसाईले निजी खर्चमा किनेको, त्यत्रा मान्छे उतारे उनले, परेवा उडाए, अनि सपरिवार गएर त्यहाँ मञ्चमा गएर चाहिँ बत्ती बाल्ने, अनि बिचमा मान्छेलाई धोका दिन मिल्छ। ज्ञानेन्द्र शाहले त्यति बेला पनि बेबी किङ अस्वीकार गरेको हो। हेर्नुहोस्, ओभर my dead body भने उहाँले, उनले म बाँच्दा बाँच्दै बेबीको कुरा ल्याउने, त्यस पछाडि मेरो मृत्यु पछाडि मात्रै भने क्या तिनले, dead body भनेर भने।
Over my dead body,
हेर्दै गर्नु होला, प्रचण्डले त त्यो अनुभव गरिसके होलान्, मलाई जहाँसम्म लाग्छ छिट्टै छिट्टै नागरिक सरकारको गठन हुँदैछ। त्यो बेलामा विदेश भ्रमण नगई नहुने प्रधानमन्त्रीलाई, राष्ट्रिय सभाको अध्यक्षलाई जहाँ गइरहन पर्ने, जम्बो टोली बोकेर देशमा बस्नै नहुने।
जम्बो टोली बोकेर।
हेर्नुहोस्, उता नेपालीको चाहिँ तपाईँको विपिन जोशी जीवित हो कि मृत हो, त्यत्रा 4-5 लट छोडिसक्यो प्यालेस्टाइनले, अझसम्म नेपाली चाहिँ छोडेको छैन, त्यहाँतिर कसैको चासो छैन। भूकम्पमा परेर सुत्केरीहरू 26 जना भएछ मरेको, हेर्नुहोस्, चिसोले कठाङ्ग्रेर 26 जना। रवि लामिछानेलाई सरकारमा ल्याउने, उनलाई बलिको बोको बनाउने। हेर्नुहोस् है, बाहिर के भ्रम छरिदिने भन्दा रवि लामिछाने कति चाहिँ सत्ताप्रति चाहिँ लोप्च रहेछ भन्ने भ्रम छरिदिने र उनलाई फेरि अर्को एउटा पात्र खडा गरेर फेरि त्यो विभिन्न किसिमका मुद्दा ल्याइदिने।
त्यसो भए गृह मन्त्रालय आयो भने रवि लामिछाने लिनु हुँदैन,
जानै हुँदैन, गृह मन्त्रालय मात्रै होइन, अरू जुन कुनै पनि मन्त्रालय दिएर चाहिँ सरकारमै जानु हुँदैन।
सरकारमै जानु हुँदैन।
किन भन्दा उनले मिसन 84 भनिरहेछन् नि त, मिसन 84 भनिरहेछन्, अनि जनताको घर घरमा गइरहेछन्। राजालाई के लागिसक्यो भन्दा तपाईँ हामीप्रति विश्वासै छैन उहाँलाई।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
प्रधानमन्त्री दुबई त जानुभयो, तर 31 जना यात्रु छाडेर त्यो प्लेनले जबकि अगाडि नै सूचना पनि नदिकन अहिले होटलतिर लगेर ती 31 यात्रुलाई कतातिर राखिएको छ। के हो यो? प्रधानमन्त्री जाने भन्ना साथै यात्रु नै छाड्न पर्ने परिस्थिति हो कि यो दोषी चस्मामा देखिएको जस्तो मनोवृत्ति हो? के हो यो?
अब नेपालको राजनीतिमा हेर्नुहोस् होइन, ठुला मान्छे भन्ने बित्तिकै यहाँ त चाहिँ तपाईँको दुई थरी मान्छे छ नि त, एउटा ठुला मान्छे, अरू चाहिँ तपाईँको अरू नर्मल मान्छे, भुइँ मान्छे होइन। ठुला मान्छेको निमित्त चाहिँ जस्तो सुकै पनि नियम कानुन तोड्दा हुने, तर भुइँ मान्छेले चाहिँ सबै कुरा अक्षरशः पालना गर्नुपर्ने। त्यही प्लेनमा पनि हेर्नुहोस्, यदि प्रचण्डको अथवा प्रधानमन्त्रीज्यूको सम्माननीयज्यूको भ्रमण हुँदैछ भन्ने त पहिल्यै कार्यतालिका थियो होला नि, फिक्स थियो होला नि। अनि कार्यतालिका फिक्स भइसकेको नेपाल एयरलाइन्सले अनि किन यात्रीको टिकट काटेको? हेर्नुहोस्, उनीहरू अर्को यात्रा चाहिँ तपाईँको प्लेनमा जान्थे होलान् होइन। अब कतिपयको त भोलिपल्टबाट काम सुरु होला, उता काम छुट्ला होइन, यहाँ घरबाट बिदाई गरेर आए हुनसक्छ सबै मान्छे हो। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ ठुलोलाई चाहिँ तपाईँको एक किसिमको कानुन अनि सानोलाई एक किसिमको कानुन, सानोको कुनै पनि मुद्दा सम्बोधन हुन नपर्ने, जनता जहिले पनि के हुने भन्दा यी ठुलाहरूलाई चाहिँ सम्मानित गरिसके पछाडि, उनलाई अवसर दिइसके पछाडि बल्ल जनताले चाहिँ अवसर पाउने। हेर्नुहोस् है, यहाँ त्यो देखियो। अर्को भनेको अब ती चाहिँ 31 जना यात्रु बिचरा बिचल्ली परेनन्, उनीहरूको सबै कुरा रोकिएन, कतिपय जागिरै जान सक्छ। हेर्नुहोस्, फेरि यिनीहरूलाई दुबई कतार जान बाध्य पार्ने यिनीहरू नै, यी नेताहरू नै। हेर्नुहोस्, अनि प्लेनमा समेत चाहिँ तपाईँको चाहिँ त्यस्तो चाहिँ दुर्व्यवहार गर्ने होइन, उनीहरूलाई चाहिँ तपाईँको जान नदिने, तयार भएर बसेको मान्छेलाई चाहिँ रोक्ने हो। यो किसिमको हरकत भनेको फेरि नेपालको राजनीतिमा हेर्नुहोस्, प्रधानमन्त्री मात्रै होइन अरू अरू पनि के विदेश भ्रमण जान भनेपछि मरिहत्ते गर्ने। अहिले पनि चाहिँ तपाईँको राष्ट्रिय सभाको अध्यक्षसहित 7वटा प्रदेशको चाहिँ सभामुख, उपसभामुख सहितको जम्बो टोली फेरि अस्ट्रेलियातिर कता हो जाँदैछन्। हेर्नुहोस्, भ्रमणमै उहाँले त 5 वर्षको समयमा 100 दिन त विदेशमै बिताउनु भएछ। हेर्नुहोस्, गणेश तिमल सिन्हाले त्यति मात्रै गर्नुभएको छैन कि उहाँले ड्राइभर र आफ्नो भान्सेको समेत तलब खानु भएको रहेछ। उहाँ बाहेक अरू 4 जनाको तलब उहाँ आफैले बुझ्नु हुँदो रहेछ। हेर्नुहोस्, आफ्नै खातामा। भनिसके पछाडि अब यिनीहरू चाहिँ विदेश भ्रमण जाने नि तछाड मछाड गर्ने, जनताको पिरमर्का नबुझिदिने।
हजुर,
त्यही प्लेनमा पनि त प्रधानमन्त्री गएकै प्लेनमा त्यो खाली गयो होला होइन, जम्बो टोली त छैन होला नि प्लेनैभरि नि त। हेर्नुहोस्, तर आफ्नै देशको नागरिक जाँदाखेरि प्रधानमन्त्रीको इज्जत घट्ने हो कि? प्रधानमन्त्री प्लेनमा जान त गयो, कसरी गयो भन्दा विदेशमा काम गर्न जाने त्यो झम्पल हान्न जाने चाहिँ तपाईँको कामदार सहित लिएर गयो भन्ने अर्थ लाग्ने भएर हो कि विशिष्ट तरिकाले जान पर्ने हो कि विशिष्ट तरिकाले त्यही अनुसारको मान सम्मान पाउने त्यो अपेक्षा राख्ने मान्छेले त नागरिकलाई पनि त्यही हिसाबको व्यवहार गर्नु पर्थ्यो होइन, त्यही हिसाबले चाहिँ देशमै रोजगार दिन पर्थ्यो हो। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ प्रधानमन्त्रीले जे गर्नुभयो त्यो ब्लन्डर गर्नुभएको छ। उहाँ हरेक भ्रमणमा चाहिँ तपाईँको चाहिँ आलोचनात्मक हिसाबले चाहिँ अगाडि बढ्नु भएको छ क्या। चाहे योभन्दा अगाडि अमेरिका जाने भ्रमण होस्, यहाँबाट दौरा सुरुवाल लाएर जानुभयो, प्लेनमै फेर्नुभयो कि के, उहाँ जाँदाखेरि टाइममा निस्किनु भयो हेर्नुहोस्। अनि सबै सामाजिक सञ्जालमा विरोध भइसकेपछि फेरि दौरा सुरुवालमा झर्नुभयो, अनि अमेरिकाबाटै चिन हानिदिनु भयो, चिनमा गएर एक साता सुतेर आउनुभयो लम्पसार परेर हेर्नुहोस्। त्यस चाहिँ तपाईँको श्रीमती चाहिँ तपाईँको आफ्नो छोरीलाई घुमाएर आउनुभयो उहाँले, उपलब्धि त केही नै भएन हो। त्यस कारणले गर्दाखेरि चाहिँ प्रधानमन्त्री प्रचण्डज्यूले कमसेकम उहाँको सचिवालय होला, एयरपोर्टमा नै त्यही किसिमको चाहिँ तपाईँको चाहिँ संयन्त्र होला, संयन्त्रले बुझ्न के पर्थ्यो भन्दा प्रधानमन्त्री चार्टर फ्लाइटमा जाने भइसके पछाडि नेपाल एयरलाइन्सले पनि कति कमजोर व्यवस्थापन रहेछ, उसले किन टिकट काट्यो त्यही दिनको। त्यही कारण यो चाहिँ नेपाल एयरलाइन्सको पनि कमजोरी भयो र प्रधानमन्त्रीको कार्यालयको पनि कमजोरी हो। अब प्रधानमन्त्रीले त को को जाँदैछ, के हुँदैछ, त्यो प्लेनमा को चढ्दैछ भनेर सोध्ने कुरा पनि भएन, सबै व्यवस्थापनको कुरो हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो प्रधानमन्त्री कार्यालयको व्यवस्थापन कमजोरी, अर्को भनेको चाहिँ नेपाल एयरलाइन्सको गम्भीर त्रुटि कारणले गर्दाखेरि यो समस्या देखियो।
तर अब कोप भाजनमा ती 31 यात्रुहरू परिहाले। खैर, अब यस्ता खालका समस्याहरू आगामी दिनमा नआउलान्, यो एउटा सामाजिक विषयवस्तु थियो। राष्ट्रिय राजनीतिका एजेन्डामा जाँदाखेरि चाहिँ आजको दिनमा नेपालका राजनीतिक दलहरू काङ्ग्रेसभित्र अहिले ठुलो एउटा बहस चर्कियो, स्वयं सभापतिले नै उल्लेख गरिदिनु भयो हिन्दू राष्ट्रका कुरा। उता रासोपा आफ्नो त्यो पार्टीलाई पुनर्जीवन भन्दैछ, सँगै सरकारमा गृह मन्त्रालय रवि लामिछानेले पड्काउने भन्ने पनि कुराहरू छ। एमाले मध्य पहाडी कतातिर के केतिर अभियानमा लाग्यो। राजनीतिक दलहरूको यो अहिलेको जुन खालको यो चलायमान कुराहरू के हो यो?
पहिलो कुरो प्रचण्डले अहिले जे जे चाहिँ तपाईँको पासा फालिरहेका छन् यो चाहिँ उनी आफू टिक्ने बाटो मात्रै हो। विदेशी शक्ति केन्द्र कसैले पनि उनलाई पत्याउन छोडिसक्यो होइन, न भारत न चीन न अमेरिका। उनले चाहिँ भारतको पनि भ्रमण गरे, चिनको पनि भ्रमण गरे, अमेरिकाको पनि भ्रमण गरे, तर हातलाए शून्य भयो। त्यस पछाडि अब मलाई विदेशीको आशीर्वाद छैन भनिसके पछाडि यही गठबन्धनबाट कसरी हुन्छ, घरि काङ्ग्रेसलाई तर्साएर, घरि एमालेलाई तर्साएर, घरि चाहिँ तपाईँको रासोपालाई फकाएर, हेर्नुहोस् दुईटालाई तर्साएर साइजमा राख्ने, रासोपालाई फकाउने र चाहिँ तपाईँको आफ्नो सत्ता टिकाउने दाउमा प्रचण्ड हुनुहुन्छ। र उनलाई पनि के परिसकेको छ भन्दा अब मेरो यो अन्तिम अन्तिम हो, यो अन्तिम अन्तिमको समयमा फेरि नेपालको त के छ सिनारियो भन्दा 1 वर्ष 9 महिना भन्ने छ नि त, करिब करिब 1 वर्ष हुन लाग्यो होइन। त्यस पछाडि उनले बुझिसके म अब बहिर्गमन चाहिँ मेरो नजिकै छ र त्यो सुनिश्चित छ। त्यसले गर्दा उनले विभिन्न विदेशका भ्रमणहरू पनि गरिरहेका छन्, जानुपर्ने ठाउँमा गइरहेका पनि छन्। एउटा त्यो भयो। अर्को चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउने भनेर जुन बाहिर अहिले गाईँ हल्ला छ, यो भनेको चाहिँ रवि लामिछानेलाई सरकारमा ल्याउने, उनलाई बलिको बोको बनाउने। हेर्नुहोस् है, बाहिर के भ्रम छरिदिने भन्दा रवि लामिछाने कति चाहिँ सत्ताप्रति चाहिँ लोप्च रहेछ भन्ने भ्रम छरिदिने र उनलाई फेरि अर्को एउटा पात्र खडा गरेर फेरि त्यो विभिन्न किसिमका मुद्दा ल्याइदिने। हेर्नुहोस्
स्वयं रासोपा र रवि लामिछाने पनि त यसमा चाहिँ सजग होला नि त।
हो, त्यस कारणले गर्दाखेरि रवि लामिछानेले के बुझ्नुपर्छ भन्दा अब बन्ने कुनै पनि सरकारमा आफ्नै नेतृत्वमा भयो भने त जानु पर्यो, लिडरसिपको हिसाबले, कार्यकारी प्रमुखकै हैसियतले, प्रधानमन्त्रीको हैसियतले। यदि एमाले, काङ्ग्रेस र माओवादीले स्वीकार गर्छन् भने रवि लामिछानेले नाइ भन्न हुँदैन। तर यिनीहरूकै पछि लाएर रवि लामिछाने जानु भनेको चाहिँ बलिको बोका हुनु हो। त्यति मात्रै होइन, उनलाई चितवनबाट विस्थापित गर्छन् क्या प्रचण्डले। त्यो भयो भने बाहिर भ्रम छरिदिन्छन्। देख्यौ नि तपाईँहरूले निर्वाचन गरेर पठाएको निर्वाचित सांसद पद भने पछाडि होइन कति मर्यादा गरिरहेछ। हेर्नुहोस्, पहिला पद दिए, त्यत्रो चाहिँ आरोप लाग्यो, त्यस पछाडि ब्याग हटे,
त्यसो भए गृह मन्त्रालय आयो भने रवि लामिछाने लिनु हुँदैन,
जानै हुँदैन। गृह मन्त्रालय मात्रै होइन, अरू जुन कुनै पनि मन्त्रालय दिएर चाहिँ सरकारमै जानु हुँदैन।
सरकारमै जानु हुँदैन।
किन भन्दा उनले मिसन 84 भनिरहेछन् नि त, मिसन 84 भनिरहेछन् अनि जनताको घर घरमा गइरहेछन्। चाहिँ तपाईँ हिमालदेखि चाहिँ तपाईँको पहाडदेखि तराईमा उनी झरेका छन्। आज तराईमा समेत रवि लामिछानेको क्रेज बढेको छ। हो, त्यस कारणले गर्दाखेरि यदि उनले आफ्नो यो क्रेजलाई नघटाउने हो भने र मिसन 84मा 138 सिटका साथ एकल बहुमतका साथ सरकार बनाउने हैसियत राख्ने हो भने अब रवि लामिछाने मन्त्री बन्ने होइन, 84मा प्रधानमन्त्री बन्ने चाहिँ तपाईँ उनले चाहिँ त्यो भिजन राख्नुपर्छ।
तर बालेन शाहले त्यसमा काउन्टर दिए, सम्भवतः रवि लामिछानेहरूलाई नै हुनुपर्छ, किनभने मिसन 84 रवि लामिछानेहरूको आजको दिनमा नारा छ। बालेन शाहले चाहिँ देश बन्छ, तिमीहरूको 84ले बन्दैन, तिमीहरूको 84 सकिएर बन्छ, तिमीहरूलाई सकाएर बन्छ।
हो, यो चाहिँ अब मैले बुझे चाहिँ कस्तो छ भन्दा रवि लामिछाने बल्ल चाहिँ 50को वरिपरि भए, 84 त पुगेको छैन, तिमीहरूको 84 सकिएपछि बन्छ भन्नुको अर्थ शेरबहादुर नै 84को नजिक नजिक पुग्नु भएको छ, ओली पनि नजिक नजिकै हुनुहुन्छ, झलनाथहरू माधवहरू प्रचण्डहरू पनि नजिक नजिकै हुनुहुन्छ, 70 कटिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो भनेको चाहिँ पुराना दलहरूलाई हो उहाँले भनेको चाहिँ। किन भन्दा रवि लामिछानेलाई चाहिँ मिसन 84 भन्ने हक छ क्या। उनले 6 महिना पार्टी खोलेको 6 महिना भएको समयमा 21 सिट ल्याए, हेर्नुहोस् शिशु अवस्थामै, बुझ्नुभयो नि। त्यस पछाडि अब अहिले उनले के भन्दैछन् भन्दा हामी सरकारको नेतृत्वदायी हिसाबले जान सक्ने अवस्थामा भएनौँ, किनभने सबै ठाउँमा त उम्मेदवारी दिनै सकेन त्यति बेला छोटो समयमा। त्यस कारणले गर्दा अब यो बिचमा चाहिँ हामी परिपक्व हुन्छौँ, जनताको माझमा जान्छौँ र सबै क्षेत्रबाट 165 नै स्थानबाट चाहिँ तपाईँको चाहिँ सबै ठाउँमा उठाएर चाहिँ हामीले चाहिँ मिसन 84 सफल गर्छौँ भन्ने रवि लामिछानेहरूको चाहिँ चाहना हो। तर बालेन शाहले भनेको कुरामा चाहिँ अहिले जुन नेकपा एमाले लगायतका दलहरूले मेची महाकाली अभियान, के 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 अभियान मध्य पहाडी मार्ग हुँदै होइन यो अभियानहरू चालिरहेका छन् नि मिसन 84 भनेर पुराना दलहरूले 46 साल पछाडि नै यिनीहरूले हरेक चाहिँ तपाईँको निर्वाचनलाई मिसन मानेका छन् के। अनि 46 साल पछाडिका हरेक निर्वाचनलाई मिसन मान्ने, त्यो मिसन कहिले पनि देश बनाउने मिसन नहुने, देश सिद्ध्याउने मिसन मात्रै हुने, अर्थतन्त्र सिद्ध्याउने मात्रै मिसन हुने हो। त्यस कारणले गर्दा अब तिमीहरूको मिसन सफल हुँदैन, तिमीहरूको अब मिसन सफल हुने भनेको 84 गर्ने चाहिँ मिसन हो हेर्नुहोस्, र त्यस पछाडि तिमीहरू चाहिँ सकिने हो। मैले पनि पटक पटक भनेको थिएँ नि, यिनीहरू सच्चिनेवाला छैन, यिनीहरूलाई सकाउनै पर्छ भनेको थिएँ नि। आज बालेन शाहको पनि त्यही आयो, हेर्नुहोस्, यिनीहरू सच्चिँदैनन्, यिनीहरूलाई सकाउनै पर्छ। त्यसले गर्दा नयाँ पुस्तालाई भन्दा पनि पुरानो पुस्तातिर लक्षित गरेर चाहिँ यो बालेन शाहको स्ट्याटस आएको छ। बालेन शाहको यी स्ट्याटसलाई 21 तोपको सलामी दिनुपर्छ क्या। बालेन शाहको स्ट्याटसलाई 21 तोपको सलामी। उनले जे जे स्ट्याटस लेखिरहेछन् 3 करोड नेपालीको ठ्याक्कै मनको कुरा आज बाहिर आएको छ हेर्नुहोस्।
बालेन शाह पार्टी खोलेर 84मा उनले देश बन्छ भन्ने आशा उनले जगाइराख्दाखेरि र तिमीहरूको 84ले बन्दैन भन्दै गर्दाखेरि उनले के आफूले म आउँछु है 84 भन्ने खालको एउटा केही त्यहाँ छनक खोज्न खोज।
एक्ज्याक्ट त्यो पनि देखिन्छ। उनले के भनेका छन् भन्दा हरेक स्ट्याटस हामीले 4-5 वटा मात्रै हेर्ने हो भने सबै नेताहरू नयाँ पुराना चोर पनि भने होइन, यिनलाई चाहिँ बागमतीमा चोपल्दै डम्प गर्नुपर्छ पनि भने, यिनीहरूबाट केही हुँदैन पनि भने, मिसन 84 होइन तिमीहरूको 84 गर्नुपर्छ पनि भने। भनिसके पछाडि यिनले के चाहिँ तपाईँको एउटा लाइन दिइसके भन्दा मिसन 84 मेरो हो, मिसन 84मा हामी आउँछौँ, तिमीहरूले भएन, तिमीहरूले सक्दैनौ, तिमीहरू त के भयो भन्दा नयाँ आएका पनि पुराना आएका पनि सत्ताको निम्ति लुछाचुडी गर्ने तर जनताको काम गर्न नसक्ने। आज जनताको काम गरेको जनअपेक्षित मेयरको रूपमा त बालेन शाह छ हेर्नुहोस्, नेताको रूपमा त हो। त्यस कारणले गर्दा उनले के चाहिँ कुरा क्लियर गरिसके भन्दा अब स्थानीय तहको महानगरको चाहिँ मेयरको हो कार्य अवधि सकिने बित्तिकै उनले नयाँ पार्टी दर्ता गरेर राष्ट्रिय राजनीतिमा चाहिँ उनी आउन चाहिँ खोजिसके। र आम नागरिकको चाहना पनि के भइसकेको छ भन्दा बालेन जस्ता, रवि जस्ता भनिसक्यो नि मान्छेले, हर्क जस्ता, गोपी हमाल जस्ता भनिसक्यो नि मान्छेले। भनिसके पछाडि त 4जना मान्छे त प्रधानमन्त्री हुन सक्दैन। त्यो 4जना मध्ये पनि उत्कृष्ट त सबै 4जना उत्कृष्ट हो, 4जना मध्ये पनि सर्वोत्कृष्ट चाहिँ म हो भन्ने दाबी चाहिँ बालेन शाहको छ। त्यही गर्दा म पार्टी खोल्छु र तिमीहरूलाई सिद्ध्याउने भनेको तिमीहरूको 84 गर्ने भनेको मैले नै हो। हेर्नुहोस्, त्यो अर्थमा बालेन शाहले एउटा छनक चाहिँ कुलु दिइसके। अनि त्यही भएर यिनीहरू अत्तालिँदै होइन विभिन्न चाहिँ तपाईँको चाहिँ यात्रा गरिरहेका छन् होइन, बुढेसकालमा झन्डोत्तोलन गरेका छन्। अस्ति आन्दोलनमा चाहिँ दुर्गा प्रसाईको आन्दोलनमा झन्डा बोक्न पाएनन् मान्छेले, आज केपी शर्मा ओलीले झन्डो उत्तोलन गर्दा त फेरि केही नै भएन, फेरि ढाकाटोपी लाउन पाएन, दौरा सुरुवाल लाउन पाएन मान्छेले, होइन? तर आज त केही पनि भएन भनिसके पछाडि त
एमालेको अहिले त्यसो भए देखिएको यो यहाँले सङ्केत गर्नुभएको जुन यो मध्य पहाडी अभियान कस्तो अभियान हो, के हो यो?
होइन। एमाले त अब ऊ तराईबाट लगभग लगभग बढारिसक्यो, हेर्नु, सिके राउतहरू जन्मिसके, रवि लामिछानेको यो लहरले तपाईँले चाहिँ पुष्टि भइहाल्यो। हेर्नुहोस्, उनी जहाँ झर्छन् त्यहीँ क्रेज छ, होइन? हिजो त चाहिँ तपाईँको सप्तरीतिर त देखियो, बालेन शाहलाई पनि गाउँ पठाइदिनु पर्यो भनेर त उनलाई भनेको कुरा गाउँलेहरूले, उनका गाउँलेहरूले त्यो पनि कुरा बाहिर आएछ, होइन? हुन त अब बालेन शाह आफ्नै हिसाबले व्यस्त छन्, उनको कार्यक्षेत्र जहाँ छ त्यहाँ राम्ररी कामै गरिरहेछन्। अब अहिले चाहिँ के देखियो भन्दा पुराना दलका नेता कार्यकर्ताहरू, त्यसमा पनि नेकपा एमालेको नेता कार्यकर्ता जो थिए 60% त चाहिँ रिन्यू नै गरेन भनेर समाचार आयो। त्यस पछाडि किन गरेन भनेर नेकपा एमाले आफ्नो कार्यकर्ता छाम्न जाँदैछ, कार्यकर्ता खोज्न जाँदैछ क्या, सिलो खोज्न। हाम्रो कार्यकर्ता कहाँ कहाँ छन्, होइन? किन चाहिँ तपाईँ पार्टीप्रति रुष्ट भए? त्यही गर्दा अब यो 60%ले किन चाहिँ रिन्यू गरेनन् त्यो खोज्न चाहिँ पार्टीको कार्यकर्तालाई, हेर्नुहोस् है, हिजो भएका कार्यकर्तालाई अब बाहिर नजाउन्, पार्टीकै कब्जामा बस्छौँ भनेर उनीहरू चाहिँ पार्टीको कब्जामा राख्नको निमित्त अब यो चाहिँ मध्य पहाडी लोकमार्ग हुँदै, होइन, झुलाघाटबाट चाहिँ उनीहरूले उद्घाटन गरेर चाहिँ मेची पुग्ने हिसाबले उनीहरू अगाडि बढिरहेका छन्। यो मात्र के हो भन्दा यो विकासको एजेन्डा हुँदै होइन, देशको एजेन्डा हुँदै होइन, पार्टी कसरी बनाउने, ओलीकै पालामा सक्षम भएको पार्टी ओलीकै पालामा समाप्त हुने भयो क्या। त्यस पछाडि ओलीलाई के लागेको छ भन्दा अब मेरै पालामा एकचोटि ट्राई गरेर हेरौँ न त, होइन, नेता कार्यकर्ताहरू के कुरामा चाहिँ असन्तुष्ट रहेछन्, उनीहरूलाई कसरी पकडमा पार्ने मात्रै हो। यो कार्यकर्ता खोज्ने मात्रै हो। किन भन्दा अहिले जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा गएका छन्, मेरो सूचना अनुसार अधिकांश एमालेका नेता कार्यकर्ता छन्, युवाहरू काङ्ग्रेसका पनि छन्, माओवादीका पनि छन्, तर अधिकांश चाहिँ एमालेका छन्, फरक दलबाट आएका छन्।
काङ्ग्रेसका पनि छन्, जस फरक दलबाट आएका छन्। रवि लामिछाने के भन्दैछन् भने गलत प्रवृत्तिका केही व्यक्ति पार्टीमा आएका छन्, अन्य दलबाट प्रवेश गरेका केही व्यक्तिले पार्टीमा ल्याउन समस्या ल्याउन सक्ने भनेर उनले खतरा औँल्याएका
होइन, यो चाहिँ के हुन्छ भन्दा हिजो पनि पुराना दलभित्र खेलेका नेताहरू हुन्छन् क्या, काम नगर्ने तर नेता नेताबीच खेलिदिने, एउटाको कुरा अर्कोमा गएर लाउने कुरोटी स्वभावको क्या, काम नगर्ने कुरा बढी गर्ने स्वभावका, र गुट उपगुट, हिजो पार्टीमा गुट उपगुट चलाएर बसेकाहरू, होइन, र कुनै पनि नेताको गुटमा चाहिँ अन्डरमा रहेकाहरू, त्यो चाहिँ जुनसुकै पार्टीमा पनि भाइरसको रूपमा छिर्न सक्छन्। हेर्नुहोस् है, त्यो जुन कुनै पनि पार्टीले त्यो चाहिँ रोग भोगेकै हुन्छ क्या, त्यो समस्या भोगेकै हुन्छ। अब हेर्नु, नेकपा एमालेभित्र पनि कति गुट छ, नेपाली काङ्ग्रेसभित्र पनि कति गुट छ, उहाँहरू प्रष्टै भन्नुहुन्छ, होइन। अरू चाहिँ तपाईँको दल माओवादीभित्र कति गुट छ, होइन। त्यही गर्दा पार्टीको अध्यक्षले भनेको कुरा त सबैले चाहिँ कार्यान्वयन गर्नुपर्ने हो नि त, तर गुटको कुरा आउँछ त्यहाँ। हेर्नुहोस्, गुटको उपगुटको कुरा आउँछ, अझ सेल कमिटीसम्म पुग्दाखेरि त कति गुट हो कति गुट हो, कसले भने मान्ने कसले भन्दा मान्ने। हेर्नुहोस्, पार्टीको निर्देशन पनि कसले भने मान्ने, अध्यक्षले सिग्नेचर गरेको निर्देशन नमान्ने हुन्छ यहाँ। त्यति मात्रै होइन, अस्ति निर्वाचनमै देख्यो त, नेकपा एमालेको स्थानीय तहमा 39 जनाको कमिटी छ, भोट आयो 19, कमिटीको मान्छेले भोट हालेन भनेपछि पछाडि त अध्यक्षको हुइप त मानेन नि, त्यो स्थानीय नेताले चाहिँ तपाईँको गर्दाखेरि त्यो भएको। अरू अरू पनि नेताले त्यही भनिरहेछन्, ईश्वर पोखरेलले किन हारे, पार्टीकै गुटको कारणले भनिरहेछन्, शङ्कर पोखरेलले किन हार्यो, पार्टीकै गुटको कारणले भनिरहेछन्, होइन। हो, त्यस कारणले गर्दा यो गुट, यो रोग, यो क्यान्सर हो, यो भाइरस हो क्या। पार्टीभित्र गुट पाल्ने भनेको कुनै पनि पार्टीको निमित्त त्यसले चाहिँ राम्रो काम गर्दैन, त्यो भाइरसकै काम गर्ने हो, त्यसले हुर्किन बढ्न दिँदै दिँदैन। हेर्नुहोस्, त्यसले खुट्टा तानी मात्रै रहन्छ। हो, त्यो प्रवृत्ति चाहिँ मेरो पार्टीमा नि आउन सक्छ भन्ने उहाँको सङ्केत हो। फेरि कस्तो छ भन्दा हामीलाई चिनेको मान्छेहरू पनि हेर्नु न, अब मनिष झा नेपाली काङ्ग्रेसतिरबाट जानुभएको छ, स्वर्णिम वाग्ले नेपाली काङ्ग्रेसतिरबाट जानुभएको छ, लिमा अधिकारी समाजवादीबाट जानुभएको छ, होइन। अरू अरू नेताहरू पनि कुनै न कुनै पार्टीमा सम्बद्ध मान्छे नै हो। सन्तोष चाहिँ तपाईँको चाहिँ परियार नेकपा एमालेबाट जानुभएको छ, हेर्नुहोस्, सबै पार्टीबाट छ क्या त्यहाँ।
होइन। त्यो पार्टीभित्र देखिएको कम्बिनेसनमा जस्तो भरतमोहन अधिकारी त्यत्रो चर्चित नेता, अब उहाँको चाहिँ अब मनमोहन अधिकारीको चाहिँ लिगेसी बोकेको होइन, अब एमालेमा त्यत्रो चाहिँ विरासत रहेका मनमोहन अधिकारी, अब उहाँको आफन्त नातिनी अब चाहिँ नि रासोपामा गएर कोषाध्यक्ष छोरी, अनि त्यस पछाडि यतापट्टि अब डाक्टर स्वर्णिम वाग्ले उपसभापति, अब अरू यहाँले भनिहाल्नुभयो।
के हो यो पाटो चाहिँ?
अब यो त यस्तो हुन्छ, नयाँ बन्ने पार्टीमा दुई किसिमको मान्छेहरू गएका हुन्छन्। एउटा अवसरको खोजीको निमित्त, जस्तो मैले सुनेअनुसार सन्तोष परियारलाई भक्तपुरमा महेश बस्नेतले हाम्रो वडा कमिटीको दलित सदस्य अन्तर्गत वडा सदस्य मलाई दिनु न भनेर सन्तोष परियारले माग्दाखेरि महेश बस्नेतले दुईटा निर्वाचन कुर भनेछन्। हेर्नुहोस्, वडाको क्या दलित सदस्य वडा सदस्य माग्दाखेरि हेर्नुहोस्, त्यस पछाडि उनले त्यो चटक्कै छोडेर यतातिर आए। आखिर महेश बस्नेत चाहिँ सांसद हुन सकेन, उनी सांसद भए। आज उनको प्रस्तुति हेर्नुहोस्, त्यहाँ एमाले झल्किन्छ त? झल्किँदैन नि। अरू लिमा अधिकारीको पनि हिजो चाहिँ नेकपा एकीकृत समाजवादी मै भएको पार्टीमा उहाँ हुनुहुन्थ्यो, म केन्द्रीय सदस्य थिएँ, उहाँ केन्द्रीय परिषद सदस्य हो। म 342 जनाभित्रको, उहाँ 1600 जनाभित्रको एकजना हो। हेर्नुहोस्, हामीभन्दा जुनियर हो उहाँ। तर अहिले उहाँ त्यति बेला नेकपा एकीकृत समाजवादीको समानुपातिक कोटामा हुनुहुन्थ्यो, 1 नम्बर कि 2 नम्बरमा हुनुहुन्थ्यो महिलाबाट। एकीकृत समाजवादीले चाहिँ तपाईँको थ्रेसोल्ड कटाएन, उहाँ सांसद हुने कुरा भएन। त्यसपछि उहाँले चटक्क पार्टी छोडिदिनु भयो, उता लाग्नुभयो। हेर्नुहोस्, अरू अरू नेताहरूले पनि त्यही गरेका छन्। जस्तै स्वर्णिम वाग्ले र मनिष झा नै नेपाली काङ्ग्रेसको विधान घोषणापत्र लेखेको मान्छे, हेर्नुहोस्, घोषणापत्र लेखेको मान्छेले चुनाव जितिसके पछाडि पार्टी छोडेर उता जान पर्यो। हेर्नुहोस्, स्थानीय तहको निर्वाचनको परिणाम पछाडि, होइन? र उहाँले के गर्नु भएको छ भन्दा, हो हिजो जुनसुकै पार्टीमा भए पनि राष्ट्रिय स्वतन्त्र पार्टी आइसके पछाडि चाहिँ समाजवादीमा हुनेले समाजवादीमा हुँदाको सम्पूर्ण कुरा ती छोड्नु भएको छ, उहाँले त्यो बोकेर आउनु भएको छैन क्या। एमालेतिर हुनेले सबै ती छोड्नु भएको छ र आफ्नो नयाँ ढङ्गले नयाँ यात्रा तय गर्नु भएको छ। काङ्ग्रेसतिर हुनेले त्यो काङ्ग्रेसका लिगेसी त्यही छोडेर नयाँ चाहिँ तपाईँको चाहिँ लिगेसीमा आउनु भएको छ। भनिसके पछाडि अब नागरिक भइसके पछाडि पत्रकारै गर्ने, पत्रकारितै गर्नेको पनि निष्पक्ष पत्रकारितै भने पनि एउटा न एउटा चुनाव चिन्हमा त गोप्य मतदान त गर्छौँ नि हामीले, कहीँ न कहीँ हाम्रो लिगेसी त हुन्छ नि, हुँदैन र कि मात्रै नहालिकन बस्नु पर्यो। हो, त्यस कारणले गर्दाखेरि हिजोको सबै कुरा छोडेर परिमार्जित भएर आउँछन् भने त्यहाँबाट डराउनु पर्ने आवश्यकता म देख्दिनँ। अब त के भइसके भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी उहाँहरूको पार्टीको नाम भइसक्यो, घन्टी चुनाव चिन्ह भइसक्यो, घोषणापत्र आफ्नै छुट्टै छ, लोक कल्याणकारी राज्यको चाहिँ अवधारणा छ, मधेसबाट हिजो चाहिँ तपाईँ मिटिङबाट त्यही पारित भएको छ। भनिसके पछाडि त अब उहाँहरूले त हिजो मार्क्सको फोटोलाई पुरा पूजा गरे पनि, लेनिनको, बिपीको, गणेशमानकोलाई पूजा गरे पनि आज त त्यहाँबाट उहाँहरू टिल्ट भइसक्नुभयो। राष्ट्रिय झन्डा मुनि बस्नु भएको छ, घन्टी मुनि बस्नु भएको छ, घन्टी घरमा बस्नु भएको छ उहाँहरू। हिजो जस्तो नेपाली काङ्ग्रेसको बिपीमा हुनुहुन्न नि त उहाँ, हिजो जस्तो नेकपा एमालेको मनमोहनको पार्टीमा हुनुहुन्न के, जिन होला मनमोहन अधिकारी, भरतमोहन अधिकारीको, तर त्यो सबै कुरा छोडेर उहाँहरूले चाहिँ नयाँ बाटो तय गर्नुभएको छ, नयाँ यात्रा तय गर्नुभएको छ। त्यस कारणले गर्दा
तर अहिले के देखियो भने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन पदीय बाँडफाँड देखियो नि, सभापति एकजना, महामन्त्री एकजना, कोषाध्यक्ष चाहिँ एकैजना, तर दुईजना उपसभापति, तीनजना सहमहामन्त्री, दुईजना सहकोषाध्यक्ष, तीनजना सहप्रवक्ता। यसले चाहिँ रासोपा पनि पदीय लालचमा चाहिँ नि त्यहाँका नेताहरू पनि रहेछन् र उनीहरूलाई व्यवस्थापन गर्नको लागि चाहिँ पदीय बाँडफाँड पनि जरुरी रहेछ भन्नेतिर देखाइएन।
होइन, यो कतिपय कुराहरू हामीले आलोचनात्मक चेतले मात्रै हेर्न हुँदैन। किन भन्दा प्रदेश वाइज क्लस्टर मिलाउनु पर्छ, महिला पुरुष मिलाउनु पर्छ, होइन? त्यस पछाडि तपाईँको चाहिँ अपाङ्गको कोटा मिलाउनु पर्छ। हेर्नुहोस्, त्यो पदाधिकारीमा पनि अहिले त निर्वाचन आयोगले पनि पार्टी दर्ता गर्दा पनि सबै कुरा मिलाउनु पर्ने हुन्छ। हेर्नुहोस्, कोशी प्रदेशदेखि सुदूरपश्चिम प्रदेशसम्मको सबैलाई चाहिँ मिलाएर चाहिँ बल्ल पार्टी निर्माण गर्नुपर्छ। एउटै प्रदेशको क्षमतावान छ भन्दैमा जस्तै अनिल केसरी शाह पर्नु भएन, किनभने बागमती प्रदेशमा धेरै क्षमतावान व्यक्तिहरू छन्, त्यस कारणले गर्दा उहाँ पछि परेको पनि हुनसक्छ। तर रमेश प्रसाई जस्तोलाई त ल्याउनु पऱ्यो फेरि। हेर्नुहोस्, उहाँ चाहिँ अर्कै चाहिँ तपाईँको कोटाबाट विधाबाट पर्नुभयो उहाँ, होइन? महिला आवश्यक छ, क्षमतावान मध्येबाट पनि को त उत्कृष्ट भन्ने होला, अथवा कतिपयले चाहिँ सांसद भइसकेका छन्, सांसद भएकाले सांसदको काम गर्नुपर्ने होला आफ्नो, होइन? कतिपय समितिमा छन्, कतिपय पार्टीको चाहिँ तपाईँको चाहिँ संसदीय दलमा छन्, होइन? हो, त्यस कारणले गर्दाखेरि चाहिँ यो कार्य विभाजन हो। अब कार्य विभाजनको क्रममा चाहिँ के देखिन्छ भन्दा उहाँहरूले क्षमता भएका व्यक्तिलाई कसैलाई पनि नछुटाउने हिसाबले र सबै प्रदेशको समान सहभागिताको हिसाबले अरू पार्टीमा जस्तो होइन क्या, कर्णालीकोलाई देख्ने नचाहने, दलित भए पनि आफ्नै वरिपरिको चाहिने, महिला छ भने श्रीमती चाहिने। खै त श्रीमती रवि लामिछानेको पनि त श्रीमती छ त, सँगसँगै हिँडिरहनु भएको छ, उहाँले ल्याउनु भएन श्रीमतीलाई। मलाई लाग्छ केन्द्रीय समितिमा पनि हुनुहुन्न हेर्नुहोस्, तर अरूले त ल्याए, सांसद बनाएनन्, बनायो नि सबैले हो। त्यस कारणले गर्दाखेरि चाहिँ कमसेकम उहाँहरूले के गर्नुभएको छ भन्दा आफ्नो फ्यामिलीभित्रकोलाई ल्याउनु भएको छैन। ऊ रविकै दाइ पनि त क्यापेबल मान्छे हुनुहुन्छ, हरिशरण लामिछाने, त्यत्रो इच्छा व्यक्त गर्नुभएको छ, पार्टीमा जाउँ जाउँ गर्नुभएको छ उहाँले पटक पटक होइन। चुनावको बेलामा एकचोटि आलोचना गर्नुभयो, तर त्यस पछाडि गृहमन्त्री भइसके पछाडि सबभन्दा पहिला फुलमाला लिएर जाने त दाइ नै भयो, हेर्नुहोस् हरिशरण लामिछाने नै भयो। तर आफ्नै दाइ परिवारवाद यो सबै कुरा हाबी हुन्छ भनेर दाइलाई पनि उहाँले स्पेस दिनुभएको छैन। भनेपछि पछाडि उहाँको नातावादमा फसेको छैन र यो धनवाद र दनवादमा पनि फसेको छैन। यहाँ त धन हुन पर्यो, डन हुन पर्यो, अनि बल्ल पार्टीको केन्द्रीय सदस्य हुन्छ क्या। ऊ हामीले देखेन काभ्रेबाट गणेश लामा कसरी केन्द्रीय सदस्य भए नेपाली काङ्ग्रेसमा, दीपक मनाङीहरू कसरी आए समाजवादीमा, हेर्नुहोस् अरू अरू पार्टीमा छैनन्, सबैमा छन् नि। ऊ प्रहरीको आइजिपी समेत, सहस्त्रका आइजिपीहरू समेत चाहिँ पार्टीमा आइसके राजनीति गर्नलाई हो। तर उनले के गरेका छन् भन्दा क्षमतावान मान्छे रोजेका छन्। क्षमतावान मान्छे रोज्दाखेरि मै सरको मान्छे चाहिँ फलानु पोस्टमा जाने, म चाहिँ तल बसेर काम गर्नुपर्ने, त्यो अलिकति चाहिँ मान्छेमा फेरि मानवीय स्वभाव पनि हो क्या, अलिकति कहीँ न कहीँ खिन्न हुन्छ हो।
त्यो खैर अब त्यो एउटा
त्यस कारणले गर्दा ब्यालेन्स मिलाउनुको निमित्त उहाँले यो गरेको। खालि रवि लामिछाने यो पार्टीमा पद लोभी रहेछन्, यति पद बाँडे भन्ने चाहिँ हामीले यो आलोचना चेतबाट चाहिँ यो हटाउनुपर्छ।
खैर यतै हेर्दाखेरि त्यसो भए राष्ट्रिय राजनीतिका कतिपय महत्त्वपूर्ण एजेन्डामा के हो त पार्टीको आधिकारिकता भन्ने कुराबाट धेरैले प्रश्न गरिरहेछन्। सङ्घीयता बारेमा ठोस के हो? यो मुख्यमन्त्री उहाँहरू चाहिँ नि के यो मुख्य के एउटा व्यक्ति राखौँ भन्दै हुनुहुन्छ होइन? अनि त्यस पछाडि धर्मको विषयमा पनि खास के हो? अहिले ठुलो एउटा बवन्डर मचिरहेको छ, काङ्ग्रेसभित्र चाहिँ हिन्दू धर्मको त्यत्रो कुराहरू उठिरहेका छ। सङ्घीयता, धर्म र अब गणतन्त्रको विषयमा त उहाँहरूले प्रश्न पारिदिइहाल्नुभयो, पूर्ण लोकतान्त्रिक गणतन्त्र। अर्थतन्त्रको हिसाबमा उहाँहरूले उदार अर्थतन्त्र अपनाउने बहुलवादी लोकतान्त्रिक पार्टी भनिदिनु भयो। कतिपय मूलभूत मुद्दाहरूमा सर्पदेखि दुलोभित्र, सर्प नदेखि दुलो बाहिर भन्न थाले नि, के हो?
होइन, यस्तो छ, यसमा पनि के छ भन्दा तपाईँ हामीले के विचार गर्नुपर्छ भने यी सबै कुराको निर्णय रवि लामिछानेको पार्टीले सरकारको नेतृत्वमा पुगिन्जेलसम्म हामीले हेर्नुपर्छ। सङ्घीयताको सन्दर्भमा त्यही हो। सङ्घीयताको सन्दर्भमा के हुन्छ भने अहिले सङ्घीयता मान्नै पर्छ। हेर्नुहोस्, किन भन्दा सङ्घीय प्रणाली अनुसार उहाँहरू निर्वाचित भएर आइसके पछाडि संविधानमै सङ्घीयता चाहिँ मान्न पर्ने भनेर चाहिँ उल्लेख भइसके आइसके पछाडि संविधान मान्दिनँ भन्न पर्यो कि भने होइन, कि भने राप्रपा नेपालले जस्तो द्वै चरित्र देखाउन पर्यो। हेर्नुहोस्, राजा चाहियो धर्म मान्दिनँ भन्ने, तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सरकारको चाहिँ उप प्रधानमन्त्री खाने कि त्यो परिस्थिति हुन पर्यो। अनि अर्को चाहिँ चित्रबहादुर केसीहरूको जस्तो सङ्घीयता मान्दिनँ भन्ने अनि चाहिँ शपथमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र मान्छु भनेर शपथ खाने, त्यो हुन पर्यो। होइन भने चाहिँ एकपटक अझै रवि लामिछानेहरूको चुरो कुरो आउन क्या, चुरो कुरो आउनको निमित्त एकपटक उहाँहरूको पार्टीले सङ्घीय निर्वाचन, प्रदेशको निर्वाचन र स्थानीय तहको तिनवटै निर्वाचनमा सहभागी भएर स्थानीय तह त कसैले मान्दिनँ भन्दै भन्दैन होला, त्यो त अत्यावश्यकै छ। अब हामीलाई गलपासो भएको भनेको सङ्घीयता हो। सङ्घीयताको सन्दर्भमा निर्णय गर्न पनि रवि लामिछानेको पार्टीहरूलाई चाहिँ के गर्नुपर्छ भन्दा माथि बहुमतको सरकार हुन पर्यो र दुई तिहाई बहुमतको चाहिँ तपाईँको चाहिँ क्याबिनेट बन्न पर्यो। हेर्नुहोस् है, त्यस पछाडि संविधान संशोधन गर्न सकिन्छ। अनि अर्को सङ्घीयता खारेज गर्नको निमित्त पनि दुई तिहाई पुग्न पर्यो। हेर्नुहोस्, त्यस पछाडि उहाँहरूको क्लियर धारणा आउँछ। होइन भने अहिले त के भन्नुपर्छ भन्दा अहिले भइरहेको व्यवस्था मान्छौँ भनेरै निर्वाचनमा होमिनुपर्छ। निर्वाचन आयोगमा दल दर्ता हुँदा पनि यो संविधान मान्छु, यो व्यवस्था मान्छु भनेरै दल दर्ता गर्नुपर्छ र त्यही अन्तर्गत भएको निर्वाचन आयोगको ऐन नियममा टेकेर उहाँहरूले दल दर्ता गर्नुपर्छ। भनेपछि पछाडि म फरक हुन्छु अहिले भन्न मिल्दैन। तर त्यो समय जब आउँछ प्रदेशमा पनि सातवटै प्रदेशमा मुख्यमन्त्री बनाउने हैसियत र केन्द्रमा पनि सरकार बनाउने हैसियत भइसके पछाडि प्रदेश फालिदिन्छु भन्दा नि पाउँछ, जनताको चाहना भए पनि। जिल्ला समन्वय समिति उडाइदिन्छु भन्दा नि पाउँछ, समानुपातिक प्रणाली सबै स्वामीपातिक भयो, यो सबै चाहिँ फालिदिन्छु भन्दा नि पाउँछ। त्यो अवसर दिन पर्यो नि त त्यो। अनि हामी जस्तो मान्छेहरूलाई नि बोलाउनु पर्थ्यो र भन्नु पर्थ्यो म छु, तपाईँहरू सडकमा जानुहोस्। खै कसैको मुखबाट सुन्नुभयो तपाईँले? तपाईँले धेरै चाहिँ मूर्धन्य व्यक्तिहरूको अन्तर्वार्ता लिनुभयो। त्यही पछाडि कसैले भन्यो दरबारबाट कसैलाई आयो त्यो कुरा भनिसके पछाडि दरबारको ठुलो कमजोरी छ। मलाई के लाग्यो भन्दा मलाई यो सत्ताबाट पच्युत गरेको नेपाली जनताले हुँदैन, गरेको विदेशीले हो र राखिदिने पनि विदेशीले हो। विदेशीको चाहना भयो भने म आउँला, होइन भने नेपाली जनता जति चाहिँ माइती घरमा उफ्रेर दुबो बाँडे पनि, जति लट्ठी खाए पनि चाहिँ तपाईँको राजसत्ता नेपालमा फर्किनेवाला छैन भन्ने उनलाई परिसकेछ। त्यस कारणले गर्दाखेरि अब जनताले पनि के बुझ्नु पर्यो भन्दा छातीमा ट्याटु खोप्दैमा राजा फर्किँदैन है, यो चाहिँ प्रष्टै छ। नामको पछाडि राजावादी राख्दैमा राजा फर्किँदैन। हेर्नुहोस्, विभिन्न चाहिँ तपाईँ हिन्दू धर्मसँग सम्बन्धित चाहिँ युवा सङ्गठन खोलेर राजा फर्किँदैन। राजालाई के लागिसक्यो भन्दा तपाईँ हामीप्रति विश्वासै छैन उहाँलाई, विदेशी शक्तिले के गर्छ भनेर उहाँ टल टल हेरेर बस्नु भएको छ। अनि यसरी चाहिँ तपाईँको जनता छोरछोरी चाहिँ लाठी खान पर्ने, अश्रु ग्यास खान पर्ने, ऊ रबरको गोली खान पर्ने, अनि उनी चाहिँ तपाईँको चुपो लाएर चाहिँ झापामा गएर नि त खै राजाले बोलेको कुरा त आएन, बोलेर उनले झापामा मञ्चमा बोलेन नि उनले, त्यही गएर बसे मात्रै हो। अब बस्नु नि थियो त यहीँ बस्दा भए कति ढाडस हुन्थ्यो आन्दोलनकारीलाई। मान्छेलाई के पऱ्यो भन्दा राजै छोडेर गइसक्यो, काठमाडौँ छोडेर गइसक्यो, अब हामी के यहाँ बस्नु भनेर सबै झापातिर लागे। र लिङ्गदेनको डिजाइन थियो त्यो, ग्रान्ड डिजाइन थियो। त्यो भएर राजाले गोल्डेन अपर्च्युनिटी छोटे क्या यो बिचमा। हेर्नुहोस्, दुर्गा प्रसाई जस्तो मान्छे बिना ढेउवाके काठमाडौँमा मान्छे उतारेर, बिना मासुभात काठमाडौँमा मान्छे उतारेर स्वतःस्फूर्त रूपमा त्यति गर्न सक्ने एउटा जङ्गबहादुर चाहिँ तपाईँको चाहिँ गोल्डन अपर्च्युनिटी राजा ज्ञानेन्द्रले यो गुमाए। अब मलाई लाग्छ अब केही वर्ष यो किसिमको आन्दोलन हुनै सक्दैन, यो सेलायो, हेर्नुहोस् हुनै सक्दैन। मान्छे यसरी चुरमुराएर आएका थिए कि तराईदेखि चाहिँ हिमालबाट चाहिँ तपाईँको सुदूरपश्चिमसम्मबाट आफ्नै खर्चमा, अब राजाले चाहेर पनि यो गर्न सक्दैन। हेर्नुहोस्, त्यहाँ गर्दा उनलाई त्यो निर्मल निवासै प्यारो रहेछ, त्यही नागार्जुनै प्यारो रहेछ, त्यही चाहिँ तपाईँको झापाको चाहिँ दरबारै प्यारो रहेछ। ढाका टोपीमै उहाँ त राम्रो त राम्रै देखिनुहुन्छ, शिरपेच लाउने रहर छ जस्तो मलाई लागेन राजालाई। हेर्नुहोस्, के भन्दा रहर भएको भए त दुर्गा प्रसाईले त्यत्रो गरेको महाअभियानमा उहाँले साथ दिनु पर्थ्यो, त्यही बेलामा बोल्न पर्थ्यो, त्यो केही गरेन। नगरिसके पछाडि यो सबै कुरा चाहिँ अहिले पुष्टि हुँदै आएको छ। हो, त्यस कारणले गर्दाखेरि राजाले ठुलो चाहिँ अवसर गुमाए। अब यसको पछाडि अब कसको हात छ होइन, सबैलाई लाग्दो रहेछ म राजाको नजिक हुन पाएँ, मेरो राजा। हेर्नुहोस्, राजेन्द्र लिङ्गदेनले त्यही भ्रम छरे, हिजो कमल थापाले त्यही भ्रम छर्थे, मेची महाकाली रथयात्रा गर्थे। हेर्नुहोस्, अनि हिजो आज दुर्गा प्रसाईलाई साथ नदिने मान्छेले हिजो गएर किन झापामा गएर बत्ती बालेको राजाले? 25 लाखको त त्यो दियो हो दुर्गा प्रसाईको, जोक गर्ने मान्छेलाई 25 लाखको दियो हो त्यो। हेर्नुहोस्, त्यो बालेको दियो दुर्गा प्रसाईले निजी खर्चमा किनेको, त्यत्रा मान्छे उतारे उनले, परेवा उडाए, अनि सपरिवार गएर त्यहाँ मञ्चमा गएर चाहिँ बत्ती बाल्ने, अनि बिचमा मान्छेलाई धोका दिन मिल्छ?
त्यसो भए राजाले मौन त तोड्नु पर्यो।
मलाई त उहाँले ढिलो भइसक्यो, अस्ति तोड्न पर्थ्यो कि अब यो फर्किँदैन समय, बलवान छ। हेर्नुहोस्,
तर यहाँ कतिपयको के तर्क छ भने जस्तो यो नागरिक समाज के भन्ने यो बिचमा देखा पर्यो, सौरभ लगायत हृदयेन्द्र हुनुपर्छ राजा, ज्ञानेन्द्र पारस त हुँदैन भन्ने तर्क छ। त्यो हिसाबले पनि राजाले अब को हो को हो भनेर पनि मौन त साध्या हो कि
होइन यस्तो छ, यो त पहिले पनि बेबी किङको कुरा पहिले आएको हो गिर्जाको मुखबाट, सेरेमोनियल किङको कुरा गिर्जाकै मुखबाट आएको हो, कल्चरल किङको कुरा गिर्जाकै मुखबाट आएको हो।
हो?
ज्ञानेन्द्र शाहले त्यति बेला पनि बेबी किङ अस्वीकार गरेको हो। हेर्नुहोस्, ओभर my death body भने उहाँले त्यति बेला पनि। अनि कल्चरल किङ र सेरेमोनियल किङको सन्दर्भमा चाहिँ यिनीहरूले धोका दिएको हो दलहरूले। हेर्नुहोस्, किन भन्दा पारस र ज्ञानेन्द्र छोडेर हृदयेन्द्रतिर गयो के विदेशी शक्ति। हेर्नुहोस्, त्यस पछाडि उनले म बाँच्दा बाँच्दै बेबीको कुरा ल्याउने, त्यस पछाडि मेरो मृत्यु पछाडि मात्रै भने क्या तिनले, Dead body भनेर भने राजाले।
Over my dead body.
हो, त्यस पछाडि अब अहिले पनि अब सौरभजीहरूले चाहिँ तपाईँको एउटा टिम बनाएर त्यो उहाँले पनि ढिलो गरिदिनु भयो क्या त्यो कुरा पनि।
यही टिम पनि 6 गते परिपक्व भएर 7 गते बल्खुमा झर्न पर्थ्यो यो टिम, हेर्नुहोस्, अथवा कलङ्कीमा झर्न पर्थ्यो अथवा गङ्गोबु कोटेश्वर कता झर्न पर्ने हो, त्यो म्यानेजमेन्ट गरेर झर्न पर्ने थियो। हेर्नुहोस्, अब के भयो भन्दा यहाँ पनि के देखिन्छ भन्दा अवसरको खोजी देखिन्छ क्या। त्यो बुद्धिजीवीहरू म चिन्छु नि त त्यहाँ सबै, त्यहाँ कस्ता छन् भन्दा नेता हुन तछाड मछाड गरेकाहरू, कसैले मास जम्मा गरिदियोस् ती कसैको हुती छैन, अनि मास जम्मा गरिसके पछाडि त्यो मासलाई कन्ट्रोल गर्ने हिसाबले म नेता हुँ, मासले त नेता जन्माउँछ, त्यो हिसाबले उनीहरू आए। तर के गर्नुहुन्छ, 7 गतेको मास देखेर सबै जुर्मुराए, 8 गते दुर्गा प्रसाई नजरबन्दमा पर्नुभयो, 9 गते चाहिँ तपाईँको चाहिँ त्यो सिफलको त्यो अवस्था भयो, 10 गते त उहाँलाई काठमाडौँ प्रवेश निषेध गरियो।
सिफलमा हो।
हेर्नुहोस्, अनि त्यस पछाडि उहाँहरू हेर्नु त्यत्रो निर्णय गरे नि उहाँले, भिडियो त मैले खिचेर ल्याउनु भएको छ नि, सौरभले भन्नुभएको छ, दिनेश राज सत्याल सौरभ, उहाँले के भन्नुभएको छ भन्दा कोठा मात्रै बैठक गर्ने, कोठे मात्रै बैठक गर्ने हो भने म आउँदिनँ भोलिबाट, फिल्डमा जाने हो भने म आउँछु भन्नुभएको छ। तयार हो भनेको छ उहाँले, सबैले हो भनेको छन्। खै त फिल्डमा देखियो, 10 गते फिल्डमा झरे खोइ, 11 गते झरे, 12 गते झरे, खै आज मैले त्यो दुर्गा प्रसाईलाई पनि भने फोन गरेर, खै त तपाईँलाई समर्थन दिने टोलीहरू फिल्डमा झरेको कि तपाईँले बोलाउनु भएन, बोलाइदिनु पऱ्यो भने म ल बोलाइहाल्छु उहाँहरूलाई, म फोन गरिहाल्छु अहिले भन्नुभएको थियो। तर खै त झरेको, त्यहाँभित्र पनि हामीले देखाएको छैनौँ, कोही एमालेतिरबाट चाहिँ छ त्यहाँ। हेर्नुहोस्, बालकोटसँग नजिकको मान्छेहरू त्यहाँ टिममा आएर बसेको छ, हेर्नुहोस्, जासुस गर्नुको निमित्त चुप्पो लाएर एक शब्द नबोलेर सुनेर बसेको छ त्यहाँ, हेर्नुहोस्, त्यो सूचना लानको निमित्त त्यस्ता मान्छेहरू देखिया छ। कोही नेता बन्ने अभिप्रायले, नेता बन्ने भूत चढेर कस्ता कस्ता मान्छे सांसद भएर आए, हेर्नुहोस्, 25-26 वर्षका, हामी नहुने हो र, यत्र मिडियामा बोलिसक्यौँ भनिसके कतिपयलाई। त्यस पछाडि त्यो टिमले कमसेकम हामी छौँ है भनेर दुर्गा प्रसाईलाई मञ्चमा राखेर उनीहरू पनि मञ्चमा बसेर 2 दर्जन त राम्रो मान्छे थियो नि त्यहाँ, हेर्नुहोस्, मञ्चमा बसेर एउटा ढाडस दिएको भए आज परिस्थिति भिन्दै हुन्थ्यो। तर के गर्नुहुन्छ, दुर्गा प्रसाई वान म्यान आर्मी हुनुहुन्छ, त्यस पछाडिको बिँडो धान्ने त्यहाँ देखिएन। हेर्नुहोस्, अलिअलि भएकालाई नि सबै जेलमा लगेर कोचिया छ, म्याद थप गरेर राखेको छ। भनिसके पछाडि त यो के भने नेता बन्ने भिडमा उहाँहरूले पनि कतै अवसर पाइहाल्छ कि भनेर चाहिँ त्यो च्याखे थाहा पाएको जस्तो देखियो। अब आज उनीहरू सडकमा हुनुहुन्न, खै अब मैले सुन्दैछु निर्णय त गरे हो, तर जाने नजाने विषयमा हाम्रो निर्णय भएको थिएन, त्यसले गर्दा हामी रोकिया हो भन्दै हुनुहुन्छ अरे। मान्छे छैन सडकमा, कहाँ जाने हेर्नुहोस् होइन। त्यो एमसिसीको बेलामा 22 दलको 23 जना भने जस्तो के, त्यस्तै छ अहिले परिस्थिति हो। त्यस कारणले गर्दाखेरि कि मिटिङै गर्न हुन्थेन, कोठे बैठकै गर्न हुन्थेन साथ दिन्छु भनेर, कि बेबी किङको कुरा गर्नै हुन्थेन। अब बेबी किङको कुरा गरिसके पछाडि त्यसलाई टुङ्गोमा पुर्याउन पर्थ्यो के, तर त उहाँहरूको पनि त्यो कुरा त भएन। अब कहिले बस्ला त्यो मिटिङ, त्यो सक्यो जस्तो लाग्छ मलाई अब हेर्नुहोस् हो। त्यस कारणले गर्दाखेरि अब एउटा माहौल देख्दाखेरि सबै तात्तिया थिए, अब त्यो माहौल सिद्धियो। हेर्नु न कति ठुलो गल्ती भयो दरबारबाट पनि। बुद्धिजीवीलाई कसैलाई चाहिँ तपाईँको दरबारले वास्तै गर्दैन, भेटै गर्दैन हेर्नुहोस्। अनि चाहिँ तपाईँको पत्रकारहरूलाई भेटै गर्दैन, युट्युब मिडिया सामाजिक सञ्जाल चलाउनेहरूलाई भेटै गर्दैन हेर्नुहोस्। अछुत जस्तो सम्झिन्छ क्या, यो रैती हो भन्न भन्छ क्या, अहिले पनि रैती नै भन्छ क्या हेर्नुहोस्। ठुला मिडिया हाउस भए पनि छिराइ नै हाल्छ, रात्रि भोजमै बोलाउँछ हेर्नुहोस्। तपाईँहरू जस्तो मिडिया जसले चाहिँ हरेक दिन जस्तो हरेक घन्टा प्रसारण गर्नुहुन्छ, उहाँलाई चाहिँ अवसरै छैन, भेटघाटै दिनुहुन्न, रैतीको व्यवहार छ हेर्नुहोस्। त्यो सचिवालय पनि चाहिँ तपाईँको कमजोर छ क्या। यी सबै जासुसी संयन्त्रको मान्छेहरूलाई ल्याएर सचिवालयमा राखेको छ, अनि कहाँ यिनीहरूले राजा फर्किन दिन्छ भने। त्यसो अब राजा फर्किने भने त ऊ झापामा गएको छन्, काठमाडौँ फर्किने त्यही मात्रै हो, दरबारमा फर्किला जस्तो मलाई लागेन हेर्नुहोस्, यही पाराले हो भने हो। त्यस कारणले गर्दाखेरि पनि बुद्धिजीवीहरू भने खै त अब डाक्टर केसीले त्यत्रो चाहिँ पटक भेट्न चाहिँ तपाईँको चाहिँ उ गरी भन्नुभयो, भेटै पाउनु भएन हेर्नुहोस्। जबकि चाहिँ उहाँलाई फेरि पटक पटक भनिरहेको हुन्छ, ए यस्तो उस्तो होइन, मण्डलले भनेर यताउति भनेर चाहिँ तपाईँको विलम्ब लगाइरहेको हुन्छ, तर उहाँले सबै राम्रो काम गरेको मान्छेलाई राम्रो भनिरहेको हुन्छ हेर्नुहोस् हो। त्यस कारणले गर्दाखेरि अब बौद्धिक वर्ग सबैलाई पनि उहाँहरूले सम्हाल्न सक्नु भएको छैन। मलाई लागेको निष्कर्ष चाहिँ मेरो के हो भन्दा राजा आफैलाई म फर्किन्छु जनताले भनेर भन्ने परेको छैन हेर्नुहोस्
अब त्यसो भए हिन्दू धर्मको कुराहरू शेरबहादुर देउवाले त बोलिदिनु भयो।
हो। अब हिन्दू धर्मको सन्दर्भमा चाहिँ अब यसको निमित्त पनि म त के भन्छु भन्दा धर्म मात्रै होइन, गणतन्त्र, धर्म र चाहिँ तपाईँ सङ्घीयताको सन्दर्भमा नागरिक सरकारको गठन गरेर त्यो पूर्व प्रधान न्यायाधीश नै हुनसक्छ र आम मान्छेले चिनेको हाम्रै प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई बनाए पनि हुन्छ क्या मन्त्री परिषदको अध्यक्ष होइन, अथवा प्रधानमन्त्री बनाएर ल्याए पनि हुन्छ। एउटा सानो आकारको मन्त्रीमण्डल बनाउने, त्यो मन्त्रीमण्डल चाहिँ नागरिक समाजबाट होस्, त्यो पार्टीको चाहिँ तपाईँको चाहिँ डामेको कार्यकर्ता नहोस्। त्यसले चाहिँ यो तिनवटै विषयमा धर्म, सङ्घीयता र गणतन्त्रको विषयमा जनमत सङ्ग्रह गरोस् र विधिवत रूपमा कुन चाहिने कुन नचाहिने भन्ने कुरा जनताले छानुन्। हेर्नुहोस्, दूतावासले छान्दैन होइन क्या, विदेशी नियोगले छान्दैन होइन, नेपालमा गणतन्त्र चाहियो कि राजतन्त्र चाहियो भन्ने कुरा, धर्म कति बेला हिन्दू धर्म चाहियो कति बेला धर्म निरपेक्ष चाहियो भन्ने कुरा विदेशीले भनिदिने हो, दूतावासमा मिटिङ भएर चाहिँ यो कुरा गर्ने हो होइन नि। हो, यसको अन्तिम किनारा लाउनको निमित्त पनि अब चाहिँ बेला भएको जस्तो देखियो। शेरबहादुर देउवाले नै भन्नुभयो धर्मको सम्बन्धमा पुनर्विचार गर्न सकिन्छ,
जनमत सङ्ग्रह हुन्छ त्यसो भए
गर्नै पर्छ, गर्नै पर्छ। नागरिक हेर्नु होला, हेर्नु होला,
कि रविन्द्र मिश्रले भने जस्तो यथास्थितिमा यही सरकारले पारित गरेर ट्याक्क ल्याइदिन्छ त?
त्यो फेरि विधिवतै हुँदैन। सरकारले पारित गरेर त्यो विधिवत हुँदै हुँदैन, जनतामा जन्म सङ्ग्रहमा जानै पर्छ। हेर्नुहोस्, 36 सालमा जस्तो होइन, जन्म सङ्ग्रहमा जानै पर्छ। अब त्यसको निमित्त पनि नागरिक सरकार गठन गर्नुपर्छ, त्यो भयो भने विधिवत हुन्छ। अनि बहुमतले गरेको निर्णयलाई अल्पमतले मान्नपर्छ। जसरी पञ्चायत ढल्यो, जसरी निर्दलबाट बहुदल भयो, त्यसै गरी गणतन्त्रै मान्ने आम नागरिकको चाहना छ भने त्यही सही, राजतन्त्र मान्नेतिर चाहिँ मत बढ्यो त्यही सही, त्यो मान्नै पर्छ। र त्यस पछाडि संविधान संशोधन गर्ने र नयाँ सरकारको निमित्त निर्वाचन गर्ने। खालि यो अस्थिरता 16 वर्ष भयो, खालि यो धर्म चाहिँ तपाईँ हिन्दू कि धर्म निरपेक्ष भनेको छ, सङ्घीयता खारेज गर्ने कि चाहिँ 18वटासम्म बनाउने भनेको छ, एक जातीय पहिचानको आधारमा बनाउने भनेको छ। हो, त्यस कारणले गर्दाखेरि हामी यसमा अल्झिरहने भन्दा पनि यसलाई चाहिँ विधिवत रूपमा टुङ्ग्याउन जरुरी छ। हेर्दै गर्नुहोला, प्रचण्डले त त्यो अनुभव गरिसके होलान्, मलाई जहाँसम्म लाग्छ छिट्टै छिट्टै नागरिक सरकारको गठन हुँदैछ र स्वच्छ छविका व्यक्तिहरू सरकारमा आउँदैछन् र ती व्यक्तिले धर्मको सन्दर्भमा चाहिँ तपाईँको सङ्घीयताको सन्दर्भमा जनमत सङ्ग्रह गराउने प्रबल सम्भावना छिट्टै देखिँदैछ, छिट्टै।
अब
त्यसकै छनकको रूपमा शेरबहादुर देउवाले पनि बोल्नु भएको छ, आरजु राणाले पनि बोल्नु भएको छ। संसारमा मुस्लिम कन्ट्री पनि दर्जनौ छन्, इसाई कन्ट्री पनि दर्जनौ छन्।
एमाले पनि यो अभियानबाट चाहिँ यस्तो निष्कर्ष आयो भनेर सुनाउला त त्यसो भए?
ओलीले ऊ देख्नु भने क्षमा पूजा गर्नुभएको, धोती पाटा फेरिसक्नु भयो त।
खैर अब पछि कुन रूपमा देखिएला, अन्तिम अन्तिममा छौँ,
राम राम हरे राम हरे कृष्ण देख्नु भएन ओढेको हिजो ओलीले झुलाघाटमा गएर क्षमा पूजा गरेर श्रीमान श्रीमतीले नै चाहिँ कुशको औँठी लाएर के के गरेर देख्नु भयो नि तपाईँले? कुन दुनियाँमा हुनुहुन्छ तपाईँ? बुढेसकालमा त त्यो आउँछ क्या कुरा। हेर्नुहोस्, महाभारत पढ्दै गइसके पछाडि, गीता पढ्दै गइसके पछाडि त्यो हिजो मार्क्सको, लेनिनको, स्टालिनको सबै बिर्सिसके यिनीहरूले। धर्म चाहिँदो रहेछ भन्ने कुरा यिनीहरूलाई नै परिसक्यो। मेची महाकाली, यो मेची महाकाली अभियानको अन्तिम निष्कर्ष भनेको हेर्नुहोला, नेकपा एमालेको पनि धर्म चाहिँदो रहेछ, हिन्दू राष्ट्र चाहिँ चाहिँदो रहेछ भन्ने निष्कर्ष निक्लिन्छ।
आगामी दिनमा देखिएला पनि। अब अन्तिम अन्तिममा पनि भएको भएर देशभर अहिले 50% बढी सटर बन्द छन्। देशमै लगानी गरेको एउटा ठुलो कम्पनीले त्यो छोडेर गए, एनसेलको आजियाटा कम्पनी। सरकार लगानी सम्मेलन गरेर विदेशी लगानी यहाँ भित्र्याउने भन्छ, यहाँ भएको लगानी नै उसले झिटीगुम्टा कसेर चाहिँ जाने परिस्थिति भइसक्यो। के हो यो?
हेर्नु कस्तो हास्यास्पद कुरो छ क्या। एकपटक लगानी सम्मेलन भयो, कोही लगानीकर्ता आएनन्। त्यति बेलाको उद्योग मन्त्री मातृका यादवले बोलेको अङ्ग्रेजी त अहिले पनि सम्झना होला नि तपाईँलाई, इधर उधर भनेको अङ्ग्रेजी होइन, सन्तोषजनक भएन त्यो। बेकार सोल्टी होटलमा चाहिँ करोडौँको खर्च भयो, त्यो सोल्टी होटलमा गरेको खर्च पनि त्यो उठेन। अब यता आउनुहोस्, दुर्गा प्रसाईले 70% भन्नुहुन्थ्यो होइन, सटर चाहिँ बन्द हुँदैछ भनेर, यो कति वर्ष अगाडि भनेको उहाँले? 50% भन्ने त आज कान्तिपुरले जेठो भाइले लेख्यो, जेठो भाइले 50% सटर बन्द भयो भनेर व्यक्तिलाई कोड गरेर लेखाएको छ, चाबेलमा यति, बानेश्वरमा यति, शङ्खपुरमा यति, न्यु रोडमा यति भनेर त्यो सबै आर्टिकल पढ्नुहोस् त तपाईँले, कोड गरेर लेखाएको छ। भनेपछि एजेन्डा कसको लागू भयो आज? माटो सुहाउँदो नागरिकलाई बचाउने र राष्ट्रिय एकता कायम गर्ने हिजो पृथ्वीनारायण शाहको फुलबारी एकता, फुलबारी राष्ट्रियता र जनताको आवाज बोल्ने एजेन्डा चाहिँ तपाईँ लिएर हिँड्ने मान्छे त दुर्गा प्रसाई रहेछ नि त। आज प्रश्न देखिएन, सबैले बोल्न थाले नि, यी जेठा भाइहरू जसले खेद्थे यिनीहरूले समेत बोल्न थाले नि, थालेन हो। त्यहाँ हेर्दा अब हेर्नुहोस् त, ऊ विश्वविद्यालयमा पढ्ने चाहिँ मान्छे भएन। अब त्रिभुवन विश्वविद्यालयमा चाहिँ तपाईँको अहिले यसपालि एडमिसन गर्ने मान्छे नै भएन, विद्यार्थी नै भएन
नेपाली र अङ्ग्रेजी पढ्नलाई नचाहिने भन्न थाले अब तलैबाट
भन्न थाल्यो। हेर्नुहोस् त, जुनसुकै सङ्काय पढायो भने अङ्ग्रेजी पढ्न पाइने मास्टर, नेपाली पनि पढ्न पाइने त्यो भन्न थाले। हेर्नुहोस् मास्टर डिग्रीमा। अब भएका 15-16वटा कति विश्वविद्यालय छ, यो विश्वविद्यालय होइन, यी सबैलाई वृद्धाश्रम बनायो हुने भयो। अब बुढाबुढी बाहेक कोही छैन, त्यो त्रिभुवन विश्वविद्यालय होइन क्या, अब त्यसलाई त्रिभुवन वृद्धाश्रम राम्रो पनि हुन्छ, फराकिलो ठाउँ छ, बुढाबुढीले घाम ताप्न पाउँछन्, राम्रै हुन्छ। पूर्वाञ्चल वृद्धाश्रम, पोखरा वृद्धाश्रम, सुदूरपश्चिमाञ्चल चाहिँ त्यहाँको वृद्धाश्रम। अब के भन्नुहुन्छ, विद्यार्थी छैन। 12बाट त्यो माथि उक्लिन नेपालमा कोही पढ्नै चाहँदैन। ती चाहिँ गैरी धारामा एउटा सानो कलेज भन्ने भागेको छ, भाडा तिर्न नसकेर हेर्नुहोस् त्यत्रो विद्यार्थी पढाइरहेको कलेज, प्राइभेट कलेजहरू भाग्न थालिसक्यो यहाँ त विद्यार्थी नभएर। जबकि आजभन्दा 5-7 वर्ष अगाडिसम्म प्राइभेट कलेजमा चाहिँ थेगिसक्दै हुन्थेन विद्यार्थी। अब चाहिँ के भन्नुहोस्, अब यो कुरा गऱ्यो भने अहिले गोविन्द केसी लडिदिइहाल्छन् त्यहाँ भुर्लुक्कै। हेर्नुहोस्, नेपालमा देशभित्रै स्टाफ नर्स पढाउने कलेज खोल्न पर्यो, टिचिङ हस्पिटल खोल्न पर्यो भने नि उनी लडिदिइहाल्छन्, हेर्नुहोस् पसारिहाल्छन्। अब के गर्नुपर्छ, सरकारले पसारी नदिउँ क्या। हेर्नुहोस्, अब जति बाँच्नुभयो बाँच्नुभयो, 70 कटिहाल्नुभयो, पसारी नदिए हुन्छ उहाँलाई। उहाँकै कारणले 1 खरब 47 अरब पैसा यसपालि विदेशी हो। हेर्नुहोस्, मेडिकल शिक्षाको नाममा यत्रा सटहरू बन्द भए। हेर्नुहोस्, आर्थिक हिसाबले जर्जर छ। एनसेल जस्तो बहुराष्ट्रिय कम्पनी एकजिएटा चाहिँ जाने भयो। हेर्नुहोस्, ऊ अब त्यो 64 अरब कसले उठाउँछ कर, त्यो त्यसले दिनुपर्ने कर। हेर्नुहोस् त, राज्य ठगेर भाग्दैछ ऊ। हेर्नुहोस्, यता सरकार के गर्छ, 100 रुपियाँ चाहिँ तपाईँको चाहिँ हुने बित्तिकै एक महिनाको बिल तिरेन भने बिजुली काटिदिन्छ। हेर्नुहोस्, उता 16 परिवारले 32 अरब तिर्न बाँकी रहेछ। हेर्नुहोस् बिजुलीको बिल। अब लगानी सम्मेलन गर्ने, यता बहुराष्ट्रिय कम्पनी भाग्या भागै छ, भोलि डाबर नेपाल भाग्छ, हेर्नुहोस् युनिलिभर भाग्छ, हेर्नुहोस् यसरी भाग्दै जान्छन्। अनि चाहिँ तपाईँको चाहिँ नेपाल सरकार चाहिँ लगानी सम्मेलन गर्ने, लगानी भित्र्याउने, ऊ बजेट छ 16 खर्ब, वैदेशिक ऋण भयो 23 खरब 57 अरब, स्वतन्त्र घाटा 1 खरब 1.5 खरब कति भइसक्यो। हेर्नुहोस्, अब एडिबी, वर्ल्ड ब्याङ्क, आइएमएफबाट हरेक हप्ता जस्तो लोन ल्याएको ल्याइछ तलब भत्ता खानालाई। हेर्नुहोस्, लठतहरू पाल्नको निम्त। अब यही बेलामा विदेश भ्रमण नगई नहुने प्रधानमन्त्रीलाई, राष्ट्रिय सभाको अध्यक्षलाई जहाँ गइरहन पर्ने, जम्बो टोली बोकेर देशमा बस्नै नहुने।
जम्बो टोली बोकेर।
हेर्नुहोस्, उता नेपालीको चाहिँ तपाईँको विपिन जोशी जीवित हो कि मृत हो, त्यत्रा 4-5 लट छोडिसक्यो प्यालेस्टाइनले, अझसम्म नेपाली चाहिँ छोडेको छैन, त्यहाँतिर कसैको चासो छैन। भूकम्पमा परेर सुत्केरीहरू 26 जना भएछ मरेको। हेर्नुहोस्, चिसोले कठाङ्ग्रेर 26 जना नाबालक समेत, भर्खर जन्मेको बच्चा पनि मऱ्यो। हेर्नुहोस्, भूकम्पमा घरले चेप्नबाट बाँचेको मान्छे चिसोले कठाङ्ग्रेर मर्नु पर्यो। अब यिनीहरूलाई गृहमन्त्री कल्ला बनाउने, राजसभालाई ल्याउने कि अर्थमन्त्री कल्ला हटाएर कल्ला बनाउने, एक महिना भने बढी कसरी टिक्ने, कुन सम्मेलनमा गएर भाग लिनलाई के के गरेर जाने, ल यो रमिता छ के हो। त्यस कारणले गर्दाखेरि चाहिँ कुनै हिसाबले पनि अब यो मुलुक चाहिँ तपाईँ आर्थिक रूपले समृद्ध हुने, स्थिर सरकार हुने र ये तिनजनाले, यो श्री तिनले के, यो श्री तिन, ओली, प्रचण्ड र शेरबहादुर, यो श्री तिन जो चाहिँ बालन शाहले भने यिनको 84 नगरिकन तिमी मिसन 84 नभन है, यिनीहरू सिद्ध्याउनै पर्छ। तिनजनाकै कारणले गर्दाखेरि मुलुकको आजको अवस्था यो छ। शेरबहादुर देउवा ज्योतिष ठाउँमा राखेर भाइ हातेर भनेर बस्नु भएको छ। ज्योतिषले चाहिँ त पत्तीले काटेर भए पनि, अर्को रेखा कोरेर भए पनि चाहिँ एक कार्यकाल प्रधानमन्त्री लम्ब्याइदिने दाउमा ज्योतिषे छ। हेर्नुहोस्, प्रधानमन्त्री हुने बित्तिकै फेरि उसले हिराको औँठी पाइहाल्दो रहेछ उपहार, ज्योतिषी नि महँगो रहेछ नि त उहाँको त, फेरि त्यस्तो रहेछ हो। त्यस कारणले गर्दा यो सबै कुरा भइसके पछाडि अब भ्रष्टाचारको कुरा तपाईँले देखिहाल्नुभयो। नासुले भ्रष्टाचार गरेको 75 अरबले पैसा तलाउन 4वटा श्रीमती रे। हेर्नुहोस्, 4वटा, उनी त 12वटा पुरानो लाइनमा थिए अरे, 4वटा हुँदैन समातिहाल्यो। हेर्नुहोस्, 75 करोड त चाहिँ तपाईँको चाहिँ 12वटाले 12 पञ्चा 60, हेर्नुहोस् 12 छक्का 72, हेर्नुहोस् त। हो, यो परिस्थिति छ। कर्मचारी तन्त्रमा त्यस्तै किसिमको छ। हेर्नुहोस्, कहिले सुध्रिनन्।
एउटा सचिवको कुरा आइरहेको थियो, कर्मचारीलाई आएको स्कलरसिप कोटा छोरीलाई पढ्न पठाएछ सचिवले। यस्तो छ सचिव, हेर्नुहोस्। अनि कुन चाहिँ क्षेत्र शुद्ध छ क्या? अनि यसरी संहिता हामीले पाल्न सक्छौँ? अनि यसरी पटक पटक निर्वाचन गर्न सक्छौँ हामीले? हिजो अस्ति चाहिँ तपाईँ सामाजिक सञ्जालमा आइरहेको थियो, बरु निर्वाचनै नगरौँ। निर्वाचन गर्दाखेरि करिब 1 खरब खर्च हुने रहेछ। त्यो 1 खरब भयो भने त चाहिँ त कतिवटा उद्योग धन्दा सञ्चालन हुन्छ। कमसेकम जनताको छोराछोरी त चाहिँ हिँड स्वदेशभित्र रोजगारी गर्न पाउँछन् नि। सरकार कतिजना विदेश गयो, कति रेमिटेन्स आउँछ भनेर टाउको बनाएर बस्छ, तर मरेको मान्छे कसरी ल्याउने, जीवितै कसरी उद्धार गर्ने सरकारलाई चासो छैन। हेर्नुहोस्, हामी यदि हेर्नुहोस् त कति कमजोर रहेछौँ कुटनीतिमा। कतार सरकारलाई गुहार्न पर्यो हमाससँग चाहिँ त्यो विपिन जोशीलाई फिर्ता ल्याउनको निमित्त। कमसेकम सास अथवा लास के हो, परिवार त्यत्रो प्रतीक्षामा छ, परिवारले त पाउन पर्यो नि, राज्य छ भने। विपिन जोशीको रेमिटेन्स चल्ने यिनीहरूलाई, तर विपिन जोशी यिनीहरूले खोज्न नपर्ने। अरू विपिन जोशीहरू कति छन्? दुर्गा प्रसाईले भनेको होइन, 7000 जेलमा छन् हेर्नुहोस् विदेशी भूमिमा। कति तडप्या होला तिनीहरूले, कति कोर्रा खाएको होला, कति हस्पिटलमा छन् अचेत अवस्थामा अहिले पनि, कतिको लास ल्याउन सकिएको छैन। अनि यो काम गर्ने मान्छे माफिया हुन्छ, प्रतिगामी हुन्छ। हेर्नुहोस्, दुर्गा प्रसाई सबभन्दा ठुलो प्रतिगामी अहिले माफिया। हेर्नुहोस्, तर जसले चाहिँ 1 खरब घरभरि राखेको छ ऊ चाहिँ महारानी। हेर्नुहोस् त, दुर्गा प्रसाई माफिया, 1 खरब घरभित्र राख्ने महारानी। हेर्नुहोस् हो। त्यसले गर्दाखेरि अब अस्ति गोर्खापत्रकै पूर्व प्रधान सम्पादकले लेख्नुभएको थियो एउटा स्ट्याटस, नेताहरू चाहिँ भाग्ने तर्खरमा छन् कुमुलो बोकेर भनेर। मैले पाएको सूचना 263 जना नेताले विदेशमा घर बनाइसक्यो। 263 जनाले, 263 जना नेताले अस्ट्रेलिया, युरोप, क्यानाडा र अमेरिकामा घर बनाइसके। कसैलाई व्यापारीले बनाइदिएको, कसैलाई चाहिँ तपाईँको चाहिँ आफ्नो छोराछोरी नै उयो भएर, कसैलाई चाहिँ नातेदारहरूले चाहिँ तपाईँ यस्ता चाहिँ ठेकेदारहरूले बनाइदिएको। तर एमाले के गर्छ हेर्नुहोस् त, दुर्गा प्रसाईलाई के कहाने खेद्या खेदै छ, पप्पुलाई भित्र्या। हेर्नुहोस्, दुर्गालाई के हानेर पप्पुलाई भित्राउनु थियो भने त किन के हाने क्या दुर्गालाई, हजुरबाले नातिलाई किन? त्यही भएर अस्ति दुर्गा प्रसाईले दिए क्या झटार राम्रै, I love you हजुरबा भनेर भन्दैछ नि त अस्ति, I love you भनेर भन्दैछन्। हो, यो हुनुपर्छ क्या राजनीति हिसाबले। तपाईँले कति प्रतिशोध साध्नुभयो दुर्गा प्रसाईमाथि, नातिले त दियो त माया प्रेम I love you भनेर, तपाईँ यति पनि बुझ्नुहुन्न। हिजो त्यही नातिको गाडी चाहियो, अब आज पनि त्यही नातिको गाडी रे, समाचारमा त्यस्तो आएको छ हेर्नुहोस् है। त्यही प्यारो रहेछ तपाईँलाई, गाडी चढ्नु नै रहेछ नातिको। हेर्नुहोस् भने त त्यो नातिलाई त्यसरी किन के हान्न पर्यो, किन बिचले चाहिँ घर न घाटको बनाउनु पर्यो भन्नुहोस् त। उनी पनि एउटा सफल व्यवसायी थिए, त्यत्रो सङ्घर्ष गरेर आएको, तपाईँको पनि नाफाको जिन्दगी, उहाँको पनि नाफाको जिन्दगी थियो। हो, त्यस कारणले गर्दाखेरि यिनीहरू धेरै कुरामा चुकेका छन्। त्यस पछाडि नयाँ आएका दलहरूले यिनीहरूलाई यसरी दुत्कार्न परेको र यिनीहरू सिद्धिँदै पनि छन् र नयाँ आएका दलहरू पनि यिनीहरूलाई सिद्ध्याउनको निमित्त यिनको चाहिँ तपाईँको काला करतुतदेखि लिएर सबै हिसाबले क्या मूल जरै उखल्ने हिसाबले उनीहरू पनि लागेका छन्। अब हामीले अहिले यति के भनौँ भन्दा उत्साह भरेर आएका नयाँहरूमा कतिपयलाई त होला, मसँग अस्ति काम गरेको, मभन्दा पछि आएको, अमेरिका पलायन भएको, फेरि फर्केर आएको एउटा सञ्चारकर्मी केटो, म चाहिँ यहाँ 40 वर्ष भएर यो समाचार कर्ममा छु होइन, केही हुन सकेको छैन। तर यो मान्छे चाहिँ त्यत्रो चाहिँ तपाईँ फर्केर आएर गृहमन्त्री भयो भन्ने कसैलाई लोभ छ, त्यो देखिन्छ क्या, डाहा देखिन्छ क्या। आफ्नै सञ्चारकर्मभित्रकाले नि खेदा हेर्नु न, त्यो बाह्र बाहिरले कम खेदे त हो। त्यस पछाडि त्यो होला, तपाईँले त्यस्तो दोष नराख्नुहोस्, बरु मित्रताको हात अगाडि बढाउनुहोस्, जानु न तपाईँहरू पनि। हेर्नु त कति चाहिँ तपाईँको चाहिँ दुःख लाग्दो कुरा छ। भूषण दाहाल जस्तो मान्छेले आफूले लिएको अन्तर्वार्ता व्यवस्थापनको हवाला दिएर एउटा फुच्चे कर्मचारीले फोन गर्यो अरे उहाँलाई, फुच्चे कर्मचारीले, हेर्नुहोस् गेट पालेले होला उहाँलाई फोन गरेर सायद गरेर कि आज तपाईँको अन्तर्वार्ता बस्दैन। ल हेर्नुहोस् त, कमसेकम व्यवस्थापनले मुख्य व्यक्तिले भनिदिएको भए नि हुन्थ्यो नि भन्नुभएको छ क्या उहाँले, एउटा फुच्चे कर्मचारीले भनेर फोन गरेर तपाईँको आज बस्दैन भनेर। अनि उहाँले भन्नुभयो अन्तर्वार्तामा 10 वर्ष ढिलो गरेको छु मैले पत्रकारिता छोड्नको निमित्त। टिकाराम यात्री त्यही हिसाबले चाहिँ भडास पाउँदै हुनुहुन्थ्यो, मेरो पनि अन्तर्वार्तालाई त्यही गरेको थियो। राष्ट्रपतिको अन्तर्वार्ता प्रसारण गर्नै दिएन निर्वाचनको अगाडि, विद्यादेवी भण्डारीको प्रोमो फालियो, त्यसलाई चाहिँ तपाईँको माथिल्लो आदेश भनेर, माथिको आदेश भनेर प्रसारण गर्नै दिएन। अरू अरू पनि धेरै कुरामा कैँची हानेको छ व्यवस्थापनले, आवश्यक ठाउँमा पनि अनावश्यक ठाउँमा कैँची हानेको छ।
अनि त्यो कैँची हानिन्जेल चाहिँ किन त्यो चोट खपेर बसे अनि अहिले चाहिँ किन यो चाहिँ तपाईँ भडास निकालेको हो? उहाँहरूको पनि कमजोरी देखियो क्या। अनि उहाँहरूलाई थाहा छ त, अस्ति उहाँहरूले भन्नुभयो त्यत्रो चाहिँ हामीले कमाइदियौँ, अर्बौँ अर्ब कमाइदियौँ, आज चाहिँ तपाईँको कम्पनी घाटामा गयो भनेर कामदार निकाल्न मिल्छ, यो ठुलो महापाप हो भन्नुभएको छ उहाँहरूले। अनि उहाँहरूले कमाइदिया होला त्यो, त्यहाँभित्र चाहिँ विभिन्न किसिमको चाहिँ तपाईँ ब्ल्याकमेलिङ गरेर कमाइएको होला, कतिपयले चाहिँ समाचार छापिदिउँ सिद्ध्याइदिउँ भनेर कमायो होला। हामीलाई थाहा छ नि कति मान्छेलाई कसरी खेदे, कति मान्छेको चाहिँ कति कम्पनीहरूको कति व्यवसायहरूको हप्तौँसम्म ब्यानर न्युज बनेर आयो, अनि सेयर पाइसके पछाडि कसरी चाहिँ हच्क्यो, हामीलाई थाहा छैन इतिहास हो। त्यसले गर्दा उहाँहरूले पनि धेरै ढिलो गर्नुभयो र अरू पत्रकारहरूले पनि त्यो मालिकको नुन सोझो गर्नुभन्दा पनि यिनीहरू तस्करहरू भयो नि त, स्वच्छ ढङ्गले कामै गर्दैनन्। हेर्नुहोस्, त्यसमा यिनीहरूको चाहिँ तपाईँको गुणगान गाएर बस्ने, अनि त्यस पछाडि चाहिँ हामीलाई थाहा छैन ऊ राजेन्द्र बानियाले एभ्री टेलिभिजनमा अन्तर्वार्ता प्रसारण गर्न नपाउँदाखेरि तपाईँहरू मार्फत अन्तर्वार्ता दिन आइपुग्यो पऱ्यो होइन। अनि यिनीहरू आफै के भन्थे हिजो त्यो मालिकको छेउमा बस्दाखेरि, मालिकको साइडमा बसेर हुस्की खाँदाखेरि तपाईँहरूलाई युट्युबै भन्थे, यिनीहरू युट्युबै भन्थे, हामी त ठुलो मिडिया हो, यत्र मालिकको छेउमा बसेर हुस्की खान्छौँ, हेर्नु टाई सुट लाछौँ, यिनीहरू सब युट्युबे हो, अन्तर्वार्ता दिन मान्थेनन् क्या। आज टिकाराम यात्री के हो? अब भूषण दाहालको पनि साझा पेज रहेछ नि त, के हो त्यो साझा कथा भनेको? अनि लाइन आउनु पऱ्यो नि औकातमा त हो। त्यसले गर्दाखेरि सामाजिक सञ्जालले तिमीहरू बिग मिडिया हाउस जस्तो समाचार बेच्दैन र भ्रमित समाचार पनि प्रसारण गर्दैन
त्यही भएर यसलाई चाहिँ कन्ट्रोल गर्नलाई विभिन्न मेकानिजम अपनाइएको।
हो। त्यस पछाडि अब यहाँ विज्ञापनको कुराहरू अनेक कुराहरू छ, त्यस पछाडि यिनीहरू लालायत भएर कन्ट्रोल गर्न लागे। आखिरी अन्तिममा जीवनको उत्तरार्धमा उनीहरू पनि तपाईँहरूको हैसियतमा आउनु पर्यो। हेर्नुहोस्, अब तपाईँहरूको हैसियतमा होइन, तपाईँहरूको हैसियतमा आउनलाई कति वर्ष सङ्घर्ष गर्नुपर्ने हो यिनीहरूले। हेर्नुहोस्, धेरै वर्ष सङ्घर्ष गर्नुपर्छ, अझै एक जुनी जान्छ क्या। त्यही भएर उनले भने होला 10 वर्ष ढिलो गरेँ भनेर। धेरै पत्रकारहरूको कहानी छ क्या त्यस्तो हो। त्यसै कारण सबै क्षेत्रमा यस्ता विकृतिहरू छन्। अब यस्ता विकृति विसङ्गतिलाई चाहिँ तपाईँको चिर्नको निम्ति नयाँ नयाँ युवाहरू, भिजन भएका युवाहरू आएका छन्। म त चाहिँ चाहन्छु बालन शाहले पनि पार्टी खोलुन्, छिट्टै पार्टी खोलुन् क्या उनले पनि, र चाहिँ अझै असन्तुष्ट भएका एउटा पङ्क्तिलाई उनले चाहिँ तपाईँ समेटुन् होइन। हामी पनि जाउँला होइन, छौँ नै हामी पनि जाउँला। र त्यस पछाडि तपाईँहरू युवै युवा मिलेर सरकार बनाउनु भयो भने त्यस पछाडि निकास आउन सक्छ। होइन भने यो यही सिरी तिनबाट चाहिँ न राज्यले निकास पाउँछ, न जनताले चाहिँ तपाईँको देशभित्रै गरी खाने वातावरण बन्छ। मात्र के हुन्छ भन्दा जनता निकासी मात्रै हुन्छ देशबाट।
हस्, यो महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद सहित यहाँलाई आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।